सबभन्दा गाह्रो चाहिँ यही नै हो कि। Hello guys, welcome to my new vlog चाहिँ। सबैजना सन्चै आरामै हुनुपर्छ होला, म पनि यहाँ सन्चै आरामै छु कि है। अनि आज चाहिँ भ्लग नबनाएको पनि एक हप्ता जस्तै हुन लाग्यो कि है। अनि त्यही भएर चाहिँ यसो हल्का फुल्का घरकै काम छ है। अनि त्यही भएर एकछिन तलतिर जान लाग्यो। म चाहिँ आज स्प्लेन्डर बाइक लिएर जान लागेको कि फेरि तलतिर, किनभने त्यो बाइकले धुवाँ पनि फाले कि मेन त धुवाँ फाले इन्जिन बनाएको अस्ति भर्खरै, अस्ति 15-16 हजार लगाएर इन्जिन बनायो है, धुवाँ फाले। त्यही नै हो, पहिला बाइकमा पेट्रोल हाल्नुपर्ने हुन्छ अनि गइहाल्ने है त टक्क पारामा। हाम्रो घरमा चाहिँ फेरि पेट्रोलको कमी चाहिँ कहिल्यै पनि हुन्न कि है। यो चाहिँ 20 लिटरको जर्किन फुल छ, यो चाहिँ खाली भइसकेको छ है। अब चाहिँ सोली खोज्नुपर्छ कि, सोली है, सोली कहाँनिर छ कि? सोली मैले बिहान पनि खोजेँ हो है, मैले पाउँदै पाएन बिहान पनि सोली, अब अहिले पनि पाइनँ। सोली त कहाँ छ त नि? बाइक फेरि यस्तो छ है, बिना नम्बर प्लेट है फेरि है, नम्बर प्लेट छैन। अब यसमा भरे साइलेन्सर पनि निकालेर यसलाई मैले मोडिफाई बनाएर चलाउँछु भरे चाहिँ मैले है। ट्याक्कै यो यहाँ माथि माउन्ट देख्नुभयो तपाईँले, माउन्ट ट्याक्कै यो माउन्टमा एउटा गोप्रो हाल्ने अनि त्यहाँनिर चलाएको पनि देखाउँछु म तपाईँलाई यो बाइक। अहिले चाहिँ म यहाँ ग्यारेज आइपुगिसकेको छु कि है, पुलिसहरूसँग बचाउँदै। मेरो बाइक चाहिँ यहाँ छ फेरि स्प्लेन्डर है, यहाँ छ, हल्का फुल्का देखिरहेको छ।
जान मिल्छ नि।
जाऊ न जाऊ, यहाँ मलाई यहाँ सन्दीपले इन्जिन बनाउन सिकाएको सन्दीपले है। अहिले चाहिँ यस्तो छ, यो चाहिँ डिस्कभरको इन्जिन है, 135को इन्जिन हो। यस्तो हुँदो रहेछ यो भित्रबाट के के हो के के हो हेर्नु है, यत्रो यत्रो है। आऊ त सन्दीप, तिमीसँग एउटा कुरा सोध्नु पऱ्यो कि यहाँ। अहिले तिमीले मलाई के भने अरे? आऊ त, आऊ यता आउनु छिटो, आउनु छिटो, छिटो आऊ त, छिटो आऊ त। ल भन त, त्यो के गाह्रो हुन्छ अरे?
यो
समातेरै भन है, समातेर है, समातेर है।
ल ल,
अँ
यो चिडिया मलाई फसाउन धेरै गाह्रो हुन्छ कि।
हो र?
यसमा किनकि गेडा हुन्छ कि, सानो सानो गेडा हुन्छ, त्यही भएर यसमा राम्रोसँग मोबिल हालेपछि राम्रोसँग यसमा मिल्छ, नत्र मिल्दैन कि।
अँ अँ
यहाँ हेर्नु यहाँ।
नत्र गाह्रो छ यसलाई। यस्तो यस्तो हुन्छ होइन? यो बिग्रियो भने चाहिँ खास के हुन्छ?
एउटा यो बिग्रियो भने के हुन्छ, हाम्रो इन्जिनको पावर घट्छ, कम्प्रेसर घट्छ, त्यस्तो समस्या हुन्छ कि स्टार्ट नहुने।
यो बिग्रियो भने चाहिँ अँ भनेपछि पावर चाहिँ घटिहाल्छ।
घटिहाल्छ।
ए टाइपिटको हो क्या यो? त्यो उयो के अरे क्याम चेनको, क्याम चेनको हो क्या?
के टेन्सन होइन, भेल रोकड हो।
अँ त्यो रोकरको के? यो टाइट, यो धेरै टाइट भइदियो स्टार्ट पनि हुन्न नि होइन?
यहाँ भेल छ,
के के हो?
गाह्रो हुन्छ, रेसमा बस्दैन।
अँ त्यही त नि, मैले त्यही भन्नु खोजेको। यो काम चाहिँ गाह्रो छ अरे है। ओहो गाह्रो छ मेकानिक लाइफ है, बिग्रियो नि गाली मात्र खाइन्छ है। आज यहाँ सुरजले गाली खान्छ मेरो, यहाँ धुवाँ फाले मेरो बाइकले आज यहाँ। ऊ हेरेर त्यहाँबाट हेरेर ऊ। गाह्रो छ मेरो बाइक अहिले चाहिँ खोलेपछि हेर्नुपर्छ यहाँ। उता खाजा पनि बन्दैछ होइन, अनि घर जानुपर्छ टक्क पारामा, यसरी हाल्नुपर्छ त्यहाँ चाहिँ। ओहो गाह्रो छ क्या है सन्दीप?
गाह्रो छ।
सन्दीप होइन फेरि कटप्पा, कटप्पा। म चाहिँ अहिले बाइक सर्भिसिङ गरेर पनि माथि आइपुगिसकेको छु कि है। अनि हेर्न सक्नुहुन्छ बाइकमा चाहिँ मैले साइलेन्सर हालिसकेको छु। साइलेन्सर यो चाहिँ हल्का ख्यात्रै ख्यात्रै गर्छ भने तारले बाँधिदिएको, तर यहाँदेखि फुल सिस्टम छ है, फुल सिस्टम है। वान टाइम हान्छ फेरि बाइकले चाहिँ। ओए ओए धन्नै लडेन नि। ओए ल यस्तो छ बाइकको आवाज चाहिँ है। हेर्नु त है कस्तो बवाल पो छ क्या बाइकको आवाज त, आम्मामा हेर्नु त है। ल यहाँ चाहिँ गुरु आइसकेको छ मेरो बाइकको आवाज सुनेर है। अहिले हान्ला भन्ने डर कि, त्यही भएर हल्का टाढा बसौँ। गुरुले हान्ला बाजे अहिले फेरि। ए उजय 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 उजा कहाँ गएर आउनुभयो बाजे गुरु चराएर? ल ठिक छ। अनि आजको मेरो नयाँ सेटअप चाहिँ यस्तो छ है। हेलमेट माथि हेर्नु न, गोप्रो यसरी राखेर है, माइक चाहिँ यहाँ छ, गोप्रो त्यहाँ माथि छ है। अनि म चाहिँ जहिले आफूले झ्याउ लाग्छ नि जब, अनि त्यो अफरोड ट्र्याक हान्न जान्छु कि म चाहिँ एक्लैकै स्प्लेन्डर बाइकमा के, तपाईँहरूलाई पनि देखाउँछु आज चाहिँ त्यो ट्र्याक है। अनि त्यही नै हो, एङ्गल हल्का नराम्रो आयो भने चाहिँ गाह्रो नमान्नु होला। यो चाहिँ मेरो फर्स्ट टाइम हो कि यस्तो एङ्गलमा चाहिँ, त्यही भएर गाह्रो चाहिँ नमान्नु होला है। ल त्यही नै हो, यस्तो छ हेलमेटको पारा, बाइक चाहिँ त्यहाँ छ फेरि है। फर्स्टमा चाहिँ हामी ग्राउन्ड जानुपर्ने हुन्छ है। मलाई चाहिँ बवाल मजा लाग्छ कि है यसरी साइलेन्सर हालेर चलाउँदाखेरि कि।
धन्नै लडेन धन्नै। ए हात फुस्केको मेरो हात, कस्तो हात फुस्किएको त है। यो चाहिँ हो हाम्रो गाउँको ग्राउन्ड है, हेर्न सक्नुहुन्छ यही नै हो ग्राउन्ड चाहिँ। कस्तो सातो गयो नि मेरो त, एकछिन सिरिङ्ग बनायो नि। ओहो यस्तो त गर्न नहुँदो रहेछ है रोडतिर है, तपाईँहरूले पनि ट्राई नगर्नु होला यस्तो चाहिँ है, मैले गरेँ भन्दैमा। यहाँ यसो उयो हानिदिउँ न, एउटा राउन्डिङ हानिदिउँ न यत्तिकै है। बवाल है बवाल। अनि त्यही भएर मलाई रमाइलो लाग्छ कि। बवाल कस्तो दामी मजा आउने हो भने यस्तो त। दामी बाइकमा नयाँ टायर हालेको नि त। तर मजा चाहिँ बवाल मजा आउँछ है। यस्तो हुन्छ क्या बेलामा सिटबाट चिप्लेर। यो हो क्या पर्फेक्ट भनेको कसम। तर म पनि हल्का फुल्का सिक्दैछु कि है, भर्खर भर्खर बिगिनर्स नै हो म पनि है। यस्तो यस्तो खतरा रमाइलो गर्छु अनि। बवाल मजा आउँछ त कसम। अब चाहिँ यो माथिको डाँडो छ नि जुन, यो माथि माथि जानुपर्ने हुन्छ कि अब त उता वनतिर छिर्ने हो कि, अब जङ्गलको ट्र्याकमा जाने, अब चाहिँ जङ्गलको ट्र्याकमा। अब चाहिँ जङ्गलतिर जानुपर्ने हुन्छ है त। हेर्न सक्नुहुन्छ मेरो माथिपट्टि क्यामेरा यस्तो देख्छ मलाई चाहिँ यसरी गर्दाखेरि चाहिँ है, अलिकति फनी देख्ला तर है। अनि म जाने भनेको बाटो चाहिँ यही नै हो क्या। हेर्दाखेरि यो सिम्पल देख्ला कि है, यस्तो डेन्जर ठाडो उकालो छ कि यो क्यामेरामा के जे पनि हल्का सिम्पल देख्छ कि, तर आफूलाई गर्दाखेरि चाहिँ यस्तो गाह्रो हुन्छ कि है। हेर्नु त कति ठाडो छ त्यो, आमामा हेर्नु त है। यहाँ चाहिँ तल खस्यो भने यहाँ तल रोडमा फेरि एकैचोटि है। हेर्नु त्यो माथि ऊ त्यो यो माथिको हाइट र यो तल रोडको हाइट हेर्नु त। यहाँदेखि खस्यो भने त तल पुग्यो भने त कस्तो होला त मेरो हालत। तर गर्न चाहिँ मैले यस्तो जहिले गरिरहेको छु कि है, क्यामेरा मैले भ्लगमा नदेखाउने मात्रै हो कि है। यो चाहिँ मेरो मेनली यो चाहिँ मेरो प्राइभेट रोड जस्तै हो कि, यहाँ कोही जान पनि सक्दैन नि त म बाहेक अरू कि है। अनि त्यही भएर यस्तो मजा लाग्छ कि मलाई चाहिँ। त्यही नै अब चाहिँ गोप्रोमा भेट्नुपर्ने हुन्छ है त। एकचोटिमै उक्लिएन भने चाहिँ यहाँ अलिकति गाह्रो पर्न सक्छ। ल है, ल है, ल है। उक्ले एक्लै छु एकचोटिमै। अब यहाँदेखि चाहिँ गाह्रो पऱ्यो मलाई अब है, एक्लै छु म यहाँदेखि चाहिँ है। यहाँ त उक्लिन्न नि अब एक्लै त। छि हेर्नुभयो नि होइन, हेर्दाखेरि कति सजिलो देख्छ, गर्दाखेरि तर कति गाह्रो छ यो यही काम के है। पछाडिपट्टि नै हेर्नुपर्ने हुन्छ। यहाँदेखि तल चाहिँ फेरि एकैचोटि रोड छ है। हेर्नु खुट्टा टेक्ने ठाउँ यत्रो मात्रै छ। यहाँदेखि चाहिँ घस्क्यो भने चाहिँ एकैचोटि रोडमा पुग्छु म है, अरू चाहिँ कुनै बाटो छैन यहाँदेखि चाहिँ है। अब थुक्क मेरो खुट्टा कस्तो चिप्लेको नि छि। यो मोबाइल चाहिँ यता राखिदिनु पऱ्यो है, यता साइडमा। कस्तो डेन्जर चिप्लेको नि मेरो खुट्टा। यस्तै छ, गाह्रो छ जिन्दगी, अब उक्लिनै गाह्रो छ।
उक्लियो है, उक्लिन चाहिँ उक्लियो, उक्लियो। एउटा अब हल्का गाह्रो भनेको चाहिँ यही नै हो। यता साइड साइडमा भित्ता, अर्को साइडमा पनि भित्ता, बिचमा चाहिँ बाटो छ, यत्रो सानो छ बाटो चाहिँ है। सिम्पल उक्ल्यो बाबा। यहाँतिर चाहिँ औडा झ्याडी भइसकेछ नि त। म त यहाँ नआएको नि एक महिना जस्तै यस्तै भइसक्यो नि त। झ्याडी चाहिँ औडै भएछ है। अहिले यहाँ सर्पा भयो भने चाहिँ टेन्सन हुन्छ मलाई, त्यही सर्पाको डर लाग्यो, अरू त केही नै होइन डर लागेको चाहिँ है। हेर्न सक्नुहुन्छ म चाहिँ अहिले ग्राउन्डको माथिपट्टि आइपुग्यो है। आइच बवाल हेर्नु त, ओए ओए कस्तो ब्रेक नलागेको। तलपट्टितिर चाहिँ सुन्दर बजारको भ्यू देखिन्छ कि तपाईँहरूले यहाँ क्यामेराबाट देख्नुभएको छ होला। मैले चाहिँ हल्का यो रुखले गर्दा चाहिँ देखेको छैन, क्यामेरा हल्का माथि छ नि त, क्यामेराबाट चाहिँ देखेको होला। अहिले पछि चाहिँ अब यतातिर चाहिँ नेक्स्ट भ्लगमा जाम्ला हामी चाहिँ। अनि आजको भ्लगमा चाहिँ यतै रमाइलो गर्नुपर्ने हुन्छ हामी चाहिँ है। तर यता चाहिँ खासै केही छैन भन्नुपर्दा, तर ट्र्याक चाहिँ बवाल छ यताको ट्र्याक है। यहाँबाट चिप्लिने भन्ने पो टेन्सन भयो त मलाई त। बवाल मजा आउँछ त, किन हो यस्तो मलाई? मलाई चाहिँ यस्तो यस्तो नहुने नहुने कुरा गर्न चाहिँ औडा मजा लाग्छ क्या मलाई चाहिँ के है। अब मैले गर्दा यहाँ के भन्छ अरे यो वनको जङ्गली जनावर पनि तर्सेको होला, त्यसको लागि सरी भन्न चाहेँ म भिडियोमा है। अब उनीहरूले नहेरे पनि है। अलिकति घोटो पर्नुपर्छ, माथि चाहिँ रुख छ। यो भिडियोमा धेरै भ्युज आयो भने चाहिँ है म त्यो टावरमा नि बाइक लैजान्छु, टावरमा है, टावरमा। यहाँ चाहिँ एकचोटि एक फोनको मात्रै हान्नुपर्छ, एक फोनको है। यहाँ माथि जङ्गलमा लगेर एक फोनको हान्ने, अनि त्यहाँदेखि हामी अर्को डाँडातिर उक्लिने के फेरि। यहाँ फेरि अलिकति ढुङ्गामा ल्याउ जमेको छ। आइ आइ था कस्तो डेन्जर मुखमा हाने नि। जुन मैले तपाईँहरूलाई बाइक देखाएको थिएँ नि त्यो चाहिँ यहीँ तलपट्टि नै हो। अब हामी जानुपर्ने चाहिँ यहाँथि माथि। मैले यहाँ लाँदा लाँदा है पुरा हेर्नु न, यो बाटै बनिसकेको छ नि यहाँ त। ल ओट। यहाँ चाहिँ भिडियो नदेखे पनि हल्का ठाडो त ठाडै छ फेरि है। हो एकचोटिमा कतै पनि उकाल्न नसक्ने भयो पानी पर्ने सिजनले गर्दा। बाटो पुरै हिलो छ नि त, ए हिलो भन्दा नि चिप्लो छ कि बाटो। ओइ चप्पल बाइक त यहीँ नउक्लेला जस्तो गऱ्यो त मेरो त बाइक त। तर हुन त हो सिलिन्डर बाइक भएर नि हो टायर त, तर नयाँ त नयाँ हो टायर चाहिँ है। फु ओइ आगो फाले, फ्लेम फाले बाइकले, फ्लेम हल्का। हेर्नु है, यो त सब मैले बाइक चलाएर बनाएको डाम हो क्या। यी त बल्ल बल्ल उक्ल्यो यहाँ। फु रेसिङ ट्र्याक हो क्या, रेसिङ ट्र्याक। फेरि अब चाहिँ फर्किनु पर्ने हुन्छ है, किन एउटा ठाउँ पनि तपाईँहरूले कति देखाइराख्ने त नि है। अब फेरि फर्किने।
आज किन हो किन धेरै जस्तो ठाउँमा चढ्दैन कि जस्तो लाग्यो बाइक चाहिँ है। ओए उक्ली बाबु उक्ली। यहाँबाट मैले एक्लै सक्ला त उकाल्नलाई, म त किन हो किन सक्दैन सक्दैन जस्तो लाग्यो कि है। तर ऊ माथि डाँडामा पुगेपछि चाहिँ खतरा देख्छ भ्यू चाहिँ है। तर उकालिदिन्छु बाल हो है। ओइ साला, सबभन्दा गाह्रो चाहिँ यही नै हो कि, यो उकालेपछि सकियो कि ढुक्क उक्लिन्छ। तर मलाई किन हो यो किन हो, अब एक्लै छु नि त म अहिले, यसो उक्लिन उक्लिन जस्तो भाइब्स दिइरहेको मलाई चाहिँ है। तर I will try, try नगरी चाहिँ कुनै पनि चिज छोड्नुहुन्न कि गाइस है। म चाहिँ त्यो भन्छु कि तपाईँहरूलाई पनि। यहाँ चाहिँ पहिला आफ्नो यहाँ जिउले कम्मरले बाइकको सिटमा यहाँ राख्ने, अनि बाइकले यहाँ धकाल्ने, ठ्याक्कै यहाँ पुऱ्याउने क्या बाइकले चाहिँ। तल चाहिँ पुऱ्याउनु भएन, तल चाहिँ भिड छ फेरि। ओए तलै पुग्छ कि क्या हौ, तल पुग्यो भने त बर्बादै हुन्छ त फेरि। नझर्न बाबु, यस्तो दुःख गरेको छु मैले। ओए स्टार्ट हो न। मैले भने नि त नि तपाईँलाई, ट्राई नगरिकन के हुन्न के, सब हुन्छ ट्राई गऱ्यो भने के। यस्तो गाह्रो बाटो धरी उकालिदिएँ मैले, अब चाहिँ जानुपर्ने हुन्छ माथि। कति गियर बाइक दुई गियरमा रहेछ नि त। उक्ल्यो ढुक्क ढुक्क हो क्या, ढुक्क हो। जे गर्छ सुमिनी भ्लग्सले गर्छ है गाइस, त्यही भएर सपोर्ट चाहिँ गर्नुपर्छ है। अब चाहिँ यहाँ के गर्नुपर्छ भन्दाखेरि है, यस्तो थोरै घोडो पर्ने, माथिपट्टि गोप्रो छुन सक्छ रुखमा है। यहाँबाट ठाडो लैजाने कि ठाडै। अब यहाँदेखि चाहिँ यस्तो मिठो बवाल भ्यू देखिन्छ कि माथितिर है। ओहो दामी बवाल उक्ल्यो। यो ठाउँबाट यस्तो मिठो भ्यू देखिन्छ कि हेर्न सक्नुहुन्छ है। आहा हेर्नु त, म चाहिँ मुड अफ भएको बेला चाहिँ यो डाँडामा आउँछु कि एकदम कस्तो आनन्दको फिल आउँछ यो डाँडामा आयो भने चाहिँ है। यो ठाउँबाट के देखिन्न के, सब देखिन्छ यो ठाउँबाट। उता कुन्छाको भ्यू टावर भइहाल्यो है। अनि तलतिर चाहिँ के भन्छ त्यसलाई, लामाखेत, लामाखेत, लामाखेत पनि देखिन्छ हेर्नु यी। वेट है, यो चाहिँ लामाखेत हो फेरि है। लामाखेत पनि मजाले देख्न सक्छ यहाँबाट, लामाखेत पनि मजाले देखिन्छ है। अनि हाम्रो प्यारो सुन्दर बजार हेर्नु त है, सुन्दर बजार पनि कस्तो मजाले देखिन्छ हेर्नु त है। आहा सुन्दर बजार, ए कहाँ कहाँ हो कहाँ कहाँ हेर्नु त है, कता कतातिरको डाँडा सब देखिन्छ कि, सब नदेखिने ठाउँ त एउटा पनि छैन कि। राइनोस्कोट पनि देखिन्छ, बेस सहर पनि देखिन्छ है, गोर्खा पनि देखिन्छ, लिक्लिकोट पनि देखिन्छ, सबै देखिन्छ यो ठाउँबाट चाहिँ है। हेर्नु त, राइनोस्कोट चाहिँ यही नै भइहाल्यो। एउटा सानो स्कुल, एउटा स्कुल पनि देखिरहेको होला तपाईँहरूले है। त्यो चाहिँ राइनोस्कोटको स्कुल हो। यो चाहिँ बगुवा एरिया हो फेरि है, यो चाहिँ बगुवा एरिया हो। अनि उ त्यो डाँडामा चाहिँ एउटा झन्डा पनि देख्नुभयो होला तपाईँहरूले चाहिँ, त्यो चाहिँ गोर्खाको डाँडा हो फेरि है। त्यो ठाउँलाई चाहिँ भन्छ लिक्लिकोट है। यो ठाउँबाट चाहिँ सबै ठाउँ देखिन्छ कि हाम्रो गते गाउँबाट चाहिँ है। अनि उ यहाँतिर चाहिँ आजकल चाहिँ मान्छे बस्दैन हेर्नु त, सब घर खाली भएको, किन फोकस नहानेको। यो ठाउँतिर चाहिँ आजकल कोही बस्दैन कि हेर्नु त, सबले बजारतिर जान मन लाग्ने भयो है। त्यही नै हो, अरू त मलाई चाहिँ गाउँमै बस्न मन लाग्छ कि, गाउँमै किनभने आनन्द हुन्छ नि त, त्यही भएर गाउँमै बस्न मन लाग्छ। यस्तो चिल कहाँ अरू ठाउँमा गर्न पाउँछ त नि है। यस्तो यस्तो बाइक पड्काउँदै है, बजारतिर त यसरी बाइक पड्काएर हिँड्यो भने त मान्छेहरूले सराप्छ फेरि। त्यही भएर गाउँघरतिर बस्नुपर्छ बाइक पड्काउनको लागि चाहिँ है। आमो हेर्नु त, टायर चाहिँ नयाँ टायर चाहिँ यही नै हो, तर यो टायरले नि ग्रिप त दियो है, राम्रै ग्रिप दियो, तर सबै माटो भरिएछ, त्यही भएर चाहिँ कोही कोही ठाउँमा चाहिँ अलिकति ग्रिप दिएन, त्यो चाहिँ मलाई हल्का मन परेन है। त्यही नै हो। अब चाहिँ फेरि जानुपर्ने हुन्छ। मैले अघि तपाईँहरूलाई भनेको टावर चाहिँ कुन हो भन्दाखेरि, मैले अघि तपाईँहरूलाई भनेको टावर चाहिँ यही नै हो कि। यो टावरसम्म चाहिँ म बाइक लैजान्छु कि। तपाईँहरूले यो भिडियोमा माया देखाइदिनु भयो भने चाहिँ त्यो टावरसम्म पुग्छ बाइक चाहिँ मजाले। हेर्नु है, रोड चाहिँ त्यो भित्ता भित्ता नै हो, त्यहाँसम्म मजाले पुग्छ बाइक चाहिँ। ल त्यही नै, यो ठाउँमा पनि धेरै बसियो। अब चाहिँ एकछिन तल झर्नुपर्ने हुन्छ, अनि फेरि ग्राउन्डतिर जानुपर्ने हुन्छ है। ग्राउन्डतिर गएर हल्का फुल्का स्टन्ट हान्ने हो, अनि फेरि घर फर्किने हो है। आज मेरो लाइभमा को को आउनुभयो यसो कमेन्ट गर्नु होला यो भ्लगमा चाहिँ है। बाटोको पारा यस्तो छ, अहिले मुन्ट्यो भने तनाव हुन्छ यार। हल्का घोटो परौँ, किनभने रुखमा ठोकिन सक्छ गोप्रो है। हल्का महँगो छ फेरि गोप्रोको प्राइसहरू फेरि अहिले है, गाह्रो छ। अहिले बिग्रिहाल्यो भने त फेरि यही एउटा मेरो यहाँ गरिखाने भाँडो। बिस्तारै जानुपर्छ है। हेर्नु त भिड कत्रो छ, हेर्नु त भिड तल त पुरै भिडै है फेरि है। ओए हेर्न बाइक त कस्तो डेन्जर पड्किन्छ, आफै भ्याट भ्याट पड्किन्छ कि बाइक त। यो हो नि त बाइक भनेको त, यो भनेको मेरो यहाँ हिरो स्प्लेन्डर है। ड्याममै यहीँ तल फालिदिन्छ मैले बाइक है, नठोकिने तरिकाले मिलाएर है, तर ठोकिन्छ है ढुक्क, जसरी पनि ठोकिन्छ। ल ओए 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 आयो तल झरियो, अब कुदायो केटाले कुदायो। अब गाह्रो भनेको चाहिँ त्यहीँ माथितिर मात्रै हो, यतातिर चाहिँ खासै गाह्रो त छैन। अब फेरि तल ग्राउन्डमा जाने, तल फेरि ग्राउन्डमा जाने हो, हल्का फुल्का स्टन्ट हान्ने अब ग्राउन्डमा गएर। आमा बबाल है बबाल। अँ मिठो उठ्छ त कहिले काहीँ त। फेरि है, फेरि वान्स मोर है। ओए धन्नै धन्नै गोब्रो त छ नि टाउकोमा, छ छ। यस्तोमा चाहिँ पछाडिको ब्रेक पनि खेलाउन जानुपर्छ है, पछाडिको ब्रेक पनि है। म चाहिँ धेरै कति भनेपछि 1-2 महिना भयो कि मैले यो कुरा सिकेको छैन कि। यस्तो यस्तो हुन्छ, यस्तो हुन्छ, ब्रेक हान्न सकेन भने चाहिँ टाइममा बाइक फर्किने हल्का धेरै चान्स हुन्छ। एकचोटि हुइली पनि ट्राई गरौँ न हुइली, तर ग्राउन्ड त चिप्लो छ, नगरौँ, मेरो मनले चाहिँ नगर नगर भाइ भनेर है, तर गरिदिने हो। यो बाइकले हल्का पावर पुग्दैन कि, त्यो भएर बाङ्गो बाङ्गो ताने जस्तो गरिदिन्छ कि। हुइली चाहिँ हान्छ तर बाइकले है, पावर त छ, त्यति पावर त छ, हुइली हान्ने पावर चाहिँ छ क्या बाइकमा। तर म चाहिँ लडेर डराउने खालको मान्छे चाहिँ होइन है, जति लड्यो झन् त्यति चलाउनु मन लाग्छ कि मलाई बाइक के, त्यति नै प्र्याक्टिस गर्न मन लाग्छ कि मलाई। अँ यस्तो हो कि चलाउने भनेको त, त्यो अरू त्यो झारपात तरिकाले चलाएर काम छैन। यस्तो गर्ने हो, यस्तो गर्ने हो, ब्रेक चाहिँ खेलाउनु पर्छ है। अब यो मुड्कामा राखेर हो यसरी पछाडि पनि उडाइदिने हो। ल पछाडिको टायर नयाँ गोटीवाला भएर चाहिँ मलाई हल्का खतरा सजिलो भइरहेको छ कि उडाउनलाई के। फेरि है त। तर कसम।
यो हुइली लङ जान्थ्यो कि यहाँनिर कता हो, यहाँ चिप्लेको पछाडिको टायर हेर्नु त, उड्दाखेरि हेर्नु त, उड्दाखेरि के भयो भन्दाखेरि यहाँबाट फुत्रुको उडेर यहाँ झर्दियो कि बाइक। त्यही भएर हल्का पछाडिको टायर चाहिँ चिप्लिएर हो कि, नत्र हुइली चाहिँ लङ जान्थेँ। अब फेरि एक लट ट्राई गरिदिउँ अनि घर जाने है। धेरै चाहिँ धेरै पनि गर्नुहुन्न कि लडिन्छ कि। लड्यो भने चाहिँ बर्बाद हुन्छ फेरि अहिले है। अब एक लट, एक लट। ओए। अब धेरै चाहिँ हान्दिनँ, धेरै हान्दिनँ, धेरै हान्दिनँ। अब एक लट हुइली चाहिँ होइन यस्तो चाहिँ हान्छु। ओए। आ! ओए, यस्तो चिप्लिन्छ क्या, यस्तो गर्ने हो क्या, यस्तो गर्ने हो। ल घर जा, अब चाहिँ घर जा। This is the next day है। अनि गुड मर्निङ सबैजनालाई। अनि हिजो चाहिँ मैले भ्लग इन गर्नै पाइनँ कि, अनि म चाहिँ भर्खरै उठेको, मुख पनि धोएको छैन, अहिले चाहिँ बेडमै हो है। अनि त्यही नै हो हिजोको भ्लग तपाईँहरूले के कस्तो लाग्यो है, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। यो भिडियोमा राम्रो रिस्पोन्स आयो भने चाहिँ म त्यो टावरमा पनि बाइक लिएर जान्छु कि है। त्यही नै हो, बाई बाई।